आजको राज्य लखालिङ्ग हुनेमा सबभन्दा बढी जिम्मेवार माओवादी नै हो। यो कुरा हामीले गम्भीरतापूर्वक मनन गर्नुपर्छ। माओवादी भनेपछि प्रचण्ड र बाबुरामको कुरा मात्र होइन, हामी सबैको कुरा हो। सायद नेपालमा जो राजनीतिक सङ्क्रमण पैदा भयो, त्यो राजनीतिक सङ्क्रमणले के के कुराहरूको माग गर्छ भन्ने कुरामा हाम्रो जति गहन बहस हुनुपर्थ्यो, विमर्श हुनुपर्थ्यो, त्यतापट्टि हामी प्रवेशै गरेनौँ। जस्तो हामी त माओइस्टहरू जेसुकै भने पनि अहिले हामी जाँदा हुँदा, तर त्यति बेला सबभन्दा ठुलो लडाइँ गर्दाखेरि त हाम्रो सश्रम मेहनत, हाम्रो चाहिँ माओवादी हो। हामी माओवादीले हामीले जस्तो राज्य चाहेका थियौँ त्यो त हुन सक्दैन थियो, भएन। ल सम्झौता गऱ्यौँ हामीले, आदि इत्यादि हो, बिचमा हामी जानु पऱ्यो। तर मैले बन्दुक बोकेँ, बलिदान गरेँ, घाइते भएँ। एउटा घाइते घर, घाइते कमरेडको घरमा म गएको, ओछ्यान च्यातिएको छ, हेर्नुहोस्, सिरानी छैन, खुट्टा छैन, बाहिर निस्किन सक्दैन। मान्छेको भावना कति होला एकछिन कल्पना गर्नुहोस् न। हिजो आफैलाई दमन गर्ने मान्छे आज गाडीमा भुइँकिराखेको छ। हिजो हामीलाई फाँसीको सजाय दिनुपर्छ भन्ने मान्छे आज तपाईँको आदेश गर्दै हिँडिरहेको कि मेयरको आतङ्कसम्म पनि छ कि मेयरले भन्या मानेन भने कर्मचारीलाई भोलि बिहानै कहाँ पठाइदिन्छ भन्ने छ तल गाउँघरमा। हामीलाई सत्तामा छैन, हामीलाई सबै कुरा भन्छन् मान्छेहरूले। यसले के देखाउँछ त भन्दाखेरि यो यसले उसलाई उसले उसलाई देख्न हामी सक्छौँ, काङ्ग्रेसलाई पनि भन्न सक्छौँ, माओवादी एमाले अथवा नयाँ शक्ति हामी एमाले सबैलाई भन्न सक्छौँ। तर मेजर कुरा के हो त भन्दाखेरि नेपालको राज्य नै जनतातिर फर्किएको छैन कि होइन। त्यति बेला त हामी एउटा अनुयायी र कार्यकर्ता नै हौँ। प्रचण्ड, बाबुराम भट्टराई, किरण, बादल भनेपछि, सिपी गजुरेल भनेपछि हामी पछि लागेको जस्तो पनि हो। हामी कलेज छोडेर हेर्नुहोस्, नौजवानले मान्छेहरू चाहिँ हामी निशर्त जीवनलाई चाहिँ हामीले होमिदिएको हो। भन्नुहोस् न, हामी धेरै नै ठुला आदर्शहरू बनाएर आएको हो, धेरै नै ठुला सपनाहरू देखेर आएको हो र त्यो सम्भव पनि बनाएको हो। हामीले लड्दासम्म सम्भव बनायौँ हेर्नुहोस्, होइन, विद्रोहसम्म हामीले सम्भव बनायौँ। र हामीले जब व्यवस्थापन गर्नुपर्ने कुराहरू आयो, हामीले त्यसलाई सिस्टमाइज गरेर राज्यमा रूपान्तरण गर्नुपर्ने समय आयो, त्यहाँनिर हामीले त्यति सफल हुन सकेनौँ। अब यसमा थुप्रै विषयहरू छन्, तर कहाँनिर कसको समस्या हो त भन्नेमा आज जो छ नि, म त के भन्छु भने आजको राज्य लखालिङ्ग हुनेमा सबभन्दा बढी जिम्मेवार माओवादी नै हो। यो कुरा हामीले गम्भीरतापूर्वक मनन गर्नुपर्छ। माओवादी भनेपछि प्रचण्ड र बाबुरामको कुरा मात्र होइन, हामी सबैको कुरा हो। सायद नेपालमा जो राजनीतिक सङ्क्रमण पैदा भयो, त्यो राजनीतिक सङ्क्रमणले के के कुराहरूको माग गर्छ भन्ने कुरामा हाम्रो जति गहन बहस हुनुपर्थ्यो, विमर्श हुनुपर्थ्यो, त्यतापट्टि हामी प्रवेशै गरेनौँ कि नितान्त हामी मन्त्री हुने, संसद हुने अनि पदहरू बाँडफाँड गर्ने दैनिक हाम्रो जीवन कता गयो भन्दाखेरि होइन, राज्यको बारेमा भन्दा पनि होइन, उपरी संरचनाहरूका होइन विषयहरूमा केन्द्रित हुन गयो। कार्यकर्ताका मनहरू केन्द्रित नभए जस्तो, हेर्नुहोस्, लडाइँबाट आउँदाखेरिको अनुभूति कस्तो हुन्छ भन्ने कुरा तपाईँ हामी एकदमै जीवित मान्छे छौँ कि कस्ता भावना, घाइतेका कस्ता हुन्छन्, शहीद परिवारका कस्ता हुन्छन्, जनताको कस्तो हुन्छ, पार्टीका कस्ता हुन्छन्, अरू सहयोगी मित्रहरूका कस्ता हुन्छन्, आन्दोलनमा भाग लिएका मान्छे के हुन्छन्, बाहिर बसेको के हुन्छ, यी सबैको कुराहरू छन् नि। त्यो बारेमा हामीले जसरी व्यवस्थित छलफल गर्नु पर्थ्यो त्यहाँ हामी चुकेको, हामी निकै नराम्रोसँग हामी चुकेको अनुभूति भएको छ। अब समय त घर्कि नै सक्यो, धेरै नै गइसक्यो, अब त्यसको समाधान हेर्नुपर्छ। र आज जस्तो हामी विभिन्न जस्तो यहाँ विश्लेषणहरू पनि छ, हाम्रो विश्लेषण चाहिँ कस्तो छ भन्नुहुन्छ भने आजको अन्तर्विरोध के हो त भन्दाखेरि आजको मुख्य अन्तर्विरोध भनेको राजनीतिक क्रान्ति जो भयो, स्वाभाविक ढङ्गले यसले सामन्तवादलाई त भत्कायो नि, यो त राम्रो कुरा हो नि। सामन्तवादलाई उपरी संरचनामा भत्कायो, तर यसका अरू कैयौँ यसका अङ्गहरू चाहिँ भत्काउन सकेन कि यो रेभोल्युसनको एउटा अधुरो पार्ट भनेको के हो भने यसले तपाईँको कानुनी क्षेत्र, आर्थिक क्षेत्र, सांस्कृतिक क्षेत्र, सामाजिक क्षेत्रहरूमा मान्यताहरूलाई यसले भत्काउन सकेन। त्यहाँनिर जो सङ्क्रमण आवश्यक थियो, नयाँ तपाईँको संरचना आवश्यक थियो, त्योमा हामी जान सकेनौँ। आजको अन्तर्विरोध त्यही नै, नयाँ राजनीतिक प्रणाली र पुराना अन्तर्विरोध। अथवा होइन राज्यमा हामीले चाहिँ फेरि जस्तो हामी त माओइस्टहरू जेसुकै भने पनि अहिले हामी जाँदा हुँदा, तर त्यति बेला सबभन्दा ठुलो लडाइँ गर्दाखेरि त हाम्रो सश्रम मेहनत, हाम्रो चाहिँ माओवादी हो। हामी माओवादीले हामीले जस्तो राज्य चाहेका थियौँ त्यो त हुन सक्दैन थियो, भएन। ल सम्झौता गऱ्यौँ हामीले, आदि इत्यादि हो, बिचमा हामी जानु पऱ्यो। तर सङ्क्रमणमै हो भने पनि होइन, त्यो राज्यको ढाँचा कस्तो, त्यो राज्यको ढाँचाले दिनुपर्ने अर्थतन्त्र कस्तो, मुख्यतः आजको बहस भनेको अर्थतन्त्रमा छ क्या। आर्थिक उत्पादन कस्तो हुनुपर्छ, अर्थ प्रणाली कस्तो हुनुपर्छ, कता फर्किएको हुनुपर्छ भनेपछि समाजवाद त जान सक्दैन थियो, तर प्रगतिशील पुँजीवाद पनि नेपालमा हुन सकेन कि। त्यसले जस्तो तपाईँको आर्थिक नीति अगाडि सार्नु पर्थ्यो होइन, जसरी युवाहरूलाई नेपालमा चाहिँ शिक्षा रोजगारीका क्षेत्रहरू खोल्नु पर्थ्यो।
होइन? यहाँ त कस्तो भयो त भन्दाखेरि अब आरोप त एकले अर्कोलाई जति पनि लाउन सकिन्छ, तर निष्कर्ष त यो हो कि क्रान्तिपछि सबभन्दा बढी विचलित भएको भनेको क्रान्तिबाट आएको युवा पङ्क्ति, यो विचलित भयो नि त। म देशैभरि घुम्छु, हेर्नुहोस्, हामी घुम्छौँ, सबै कमरेडलाई थाहा छ। त मान्छे आफैले गरेको क्रान्तिप्रति आज आफै सन्तुष्ट छैन कि थुप्रो प्रश्नहरूको बिचमा मान्छे बसिरहेको छ। मैले बन्दुक बोकेँ, बलिदान गरेँ, घाइते भएँ, एउटा घाइते घर, घाइते कमरेडको घरमा म गएको, ओछ्यान च्यातिएको छ हेर्नुहोस्, सिरानी छैन, खुट्टा छैन, बाहिर निस्किन सक्दैन। मान्छेको भावना कति होला एकछिन कल्पना गर्नुहोस् न। हिजो आफैलाई दमन गर्ने मान्छे आज गाडीमा भुइँकिराखेको छ, हिजो हामीलाई फाँसीको सजाय दिनुपर्छ भन्ने मान्छे आज तपाईँको आदेश गर्दै हिँडिरहेको छ। एकछिन जोसुकै होस् न, एकछिन परिकल्पना गरौँ न, त्यो चित्रले मान्छेलाई कति तपाईँको चाहिँ उद्वेलित गर्छ होला, एकछिन कल्पना गरौँ त। जो मान्छेले यो गणतन्त्र ल्याउनको लागि आफ्नो जीवन दिएको छ, परिवार दिएको छ, त्यसको घरमा खाने बस्नेको ठेगान छैन कि। जो मान्छे हिजो पनि शासक थियो त्यही फर्केर आइसक्यो नि त आज फेरि। अब हुँदा हुँदा त्यही मान्छेले फेरि आदेश दिने बेला भइसक्यो, गोली हान्ने, त्यही मान्छेले शासन चलाउने बेला हुन थालिसक्यो। एकछिन यो भावनाको पाटो जस्तो मात्रै होइन, यथार्थ कुराहरू छ कि। एकछिन यताबाट हेर्नुहोस् त, आर्थिक जीवन त झन् तल गएको यो मान्छे हो त, जनताको त त्यस्तो भयो नि त। त्यस कारण त्यो जो बन्यो नि त यो अन्तर्विरोध एउटा चाहिँ नेपालमा व्यक्त भएको छ कि, राम्रो पनि हो, किनकि यसलाई हामीले कुनै मान्छे विशेषमा दोष मात्रै दिएर पनि हुँदैन, पार्टी पनि हो, नेताहरू पनि हो, तर राज्यको संरचना नै अधुरो छ कि नेपालमा। जनतातिर फर्किएका राज्यका संरचनाहरू बनेका छैन। अब अहिले कर्मचारीको कुरा आउँछ, कर्मचारीले भन्छ कि नेताले गर्दाखेरि गरेको छु भन्छ। यहाँ हाम्रो बज्राचार्यले भन्नुभयो कि कमिसनको कुरा त मन्त्रालयको बाँडफाँड हुन्छ, यो कुरा कैयौँले भनिराख्नु भएको छ। तर कर्मचारीलाई म सोध्छु, उहाँले के भन्नुहुन्छ भने नेता आउँदा भोलिपल्ट मन्त्रीले आदेश दिन्छ यतिले भनेर म के गरौँ भन्छु कि, गरेन भने टिपेर कहाँ फाल्ने हो, होइन? यतिसम्म छ कि अहिले आतङ्क यतिसम्म छ कि मेयरको आतङ्कसम्म पनि छ कि, मेयरले भन्या मानेन भने कर्मचारीलाई भोलि बिहानै कहाँ पठाइदिन्छ भन्ने छ तल गाउँघरमा। हामीलाई सत्तामा छैन, हामीलाई सबै कुरा भन्छन् मान्छेहरूले। यसले के देखाउँछ त भन्दाखेरि यो यसले उसलाई उसले उसलाई देख्न हामी सक्छौँ, काङ्ग्रेसलाई पनि भन्न सक्छौँ, माओवादी एमाले अथवा नयाँ शक्ति हामी एमाले सबैलाई भन्न सक्छौँ। तर मेजर कुरा के हो त भन्दाखेरि नेपालको राज्य नै जनतातिर फर्किएको छैन क्या। यहाँ जनजातिले पनि त्यही भन्छ, पहिचानकै कुरा समेटिएन, त्यो कुरा सही हो होइन? हामीले तपाईँको जनयुद्ध लड्दाखेरि त जेसुकै भने पनि स्वायत्त प्रदेशहरूमा त सम्बन्धित जातिकै मान्छेहरू नेता थिए नि त। हाम्रो त्यति बेला प्रमुख हुन्थ्यो, मगरात प्रदेशको प्रमुख मगरातै हुन्थ्यो, हाम्रो किराँतको प्रमुख किराँतै हुन्थ्यो, मधेसको मधेसै हुन्थ्यो। त्यो कुनै काल्पनिक कुरा हामीले गरे भने नि महिलाहरूको 40% हिस्सा त सुनिश्चित थियो, त्यही हुन्थ्यो, त्यो कुरा हो। तर अब एउटै डालोमा हाल्ने जस्तो भइसक्यो। अब त तिमीहरू पनि उयो भन्दाखेरि मान्नुपर्ने जस्तो भइसक्यो या सुन्नुपर्ने भइसक्यो नि हामी, किनकि अहिलेको राज्यमा एक्चुअली आउँदाखेरि त अहिलेको राज्यमा त त्यो त छैन भन्दाखेरि जनजाति सन्तुष्ट छैन, मधेस सन्तुष्ट छैन, त्यसले जता पनि तिर चलाउन मिलेको छ। र हुँदा हुँदा यसैमा म के भन्छु भने वैदेशिक चलखेल नेपालमा यति धेरै छ, यति धेरै छ, सबै सचेत हुन जरुरी छ। मान्छेलाई तपाईँको बोरामा पैसा हालेर पार्टी खोल्ने समय आयो नेपालमा। मान्छेलाई विचार, आदर्श, मूल्य, सिद्धान्तको अर्थ चाहिँ राज्य एकले अर्कालाई आलोचना गर्ने। नेपालमा अहिले अराजकतावाद हाबी छ, लोकप्रियतावाद हाबी छ, उपभोगवाद हाबी छ, नागरिकहरू पनि अलमलमा छन्, सिद्धान्त गर्ने नेताहरू पनि त्यही गरेर पो हुन्छ कि त्यसैपछि दौडिरहेका छन् होइन, विचारको बहस गर्ने मान्छेहरू त्यसैपछि, त्यो हुनेवाला छैन। त्यो जति हामी उपभोगवादमा दौडिन्छौँ, जति प्रयोगवादमा दौडिन्छौँ, जति हामी तपाईँको अराजकतावादमा फस्छौँ, नेपाल झन् पछि झन् डुब्ने मात्रै हो। वैदेशिक शक्तिहरू हाबी हुने हो। हुँदै जाँदा त के देखिन्छ त भन्दाखेरि सबै आदर्शहरूलाई भत्काइदिने होइन, मूल्य मान्यताहरू भत्काउने अनि यस्तो अराजकताको देश सिर्जना गरिदिने कि यो देशै नरहने जस्तो हुन थालिसक्यो। हामीले ध्यान दिएनौँ भने त देशै रहन्छ कि रहने भन्ने कन्डिसन छ नि त नेपालमा होइन। नेपाल अर्को युक्रेन बन्न सक्दैन भनेर भन्न सकिँदैन नि आजको स्थितिमा। आजै पहिला पहिला प्रोक्सी वारको कुरा थियो हेर्नुहोस्, पहिला पहिला शीत युद्धमा इन्डाइरेक्ट वार अप्रत्यक्ष युद्धको कुरा थियो, आज डाइरेक्ट आउनु थालिसक्यो। अर्को आफ्नो समकक्षीलाई सन्तुलनमा राख्ने अनि आफूले हान्नेतिर आइसक्यो अब त। युक्रेनलाई रसियाले हान्ने होइन, तपाईँ अमेरिकाले इरानलाई हान्ने अथवा यस्तो यस्तो ब्यालेन्समा युद्ध गर्ने प्रत्यक्ष न्युक्लियर पावरहरू के अणुशक्ति राष्ट्रहरू पनि प्रत्यक्ष युद्धमा सहभागी बन्ने विश्व हुन थालिसक्यो। त्यस्तो बेलामा नेपाल जस्तो देशले कति परिपक्वता अप्नाउनु पर्छ होला भन्ने ठुलो बहस छ। त्यसकारण आजको एउटा अन्तर्विरोध कस्तो लाग्छ भन्दाखेरि होइन, राज्यको पुनर्संरचना, अग्रगामी पुनर्संरचना एकदमै जरुरी हो। त्यसैले यो बहस चाहिँ यहाँ जो प्रवेश गराउनु भएको छ एकदम जरुरी छ। र हो कुरा के भन्दाखेरि पनि आधारभूत ढङ्गले एउटा सिद्धान्तको बाटो समातिएन भने कोही पनि पुगिँदैन। त्यो डेमोक्रेसीमा हो या सोसलिजममा हो। आज नेपाली जनता हामी हो, डेमोक्रेसी पनि नराम्रो कुरो त होइन नि, तर डेमोक्रेसीले संसारभरि युद्ध बाहेक अरू ल्याइरहेका छन् क्या। डेमोक्रेसी भन्ने तर क्यापिटलिजम, पुँजीवाद, पुँजीवादले डेमोक्रेसीको रात तपालाप्यो, तर आजको विध्वंसको पछाडि पुँजीवादै छ। समृद्धि ल्याएर के गर्ने? गाजामा 10 तले 100 तले घर हालेर के गर्ने? इरानमा तपाईँको 100 तलाको बिल्डिङ बनाएर के गर्ने? सिङ्गापुरमा ठुला ठुला होटल बनाएर के गर्ने? त्यो त चाह्यो भने ध्वस्त खरानी बनाइदियो फेरि। युक्रेनमा ठुला ठुला अपार्टमेन्टहरू बनाएर के गर्ने? पुँजीवाद त कस्तोमा गयो भन्दाखेरि 50 वर्ष निर्माण, 50 वर्ष ध्वंस, यो चल्यो कि यो चक्रमा आफैले घर बनाइदिने, आफैले फेरि बम हालेर खरानी बनाउने, थोरै स्वार्थ मिल्ने बित्तिकै योले कता लैराखेको छ भन्दाखेरि सोसलिजमको बहस एकदमै जरुरी भएर आयो। समाजलाई नयाँ पुस्तालाई हामीले एउटा सिद्धान्त र आदर्श फिलोसोफीमा हामीले लग्न सकेनौँ भने एकदम तत्काल हावा गरेर हुरीमा एउटा हावा मात्रै बग्ने खालको राजनीति हाल्नु भयो भने नेपाल गतिहीन बन्नेवाला छ, निकासविहीन बन्ने खतरा छ। त्यसैले हामीले समाजवादी बहसलाई नयाँ पुस्तामा गर्न जरुरी छ। अब बाबुराम कमरेडले माओवादी कम्युनिस्ट आन्दोलनको कुरा त भने अहिले कम्युनिस्ट भन्नाले मतलब भएन भन्नुभयो, हाम्रो कुरा पनि हुन्छ होइन। र उहाँले लेखेका सबै थिसिसहरू म पढ्छु, हाम्रो छलफल पनि चलिराखेको छ होइन। त उहाँले जे विषयहरू अगाडि बढाउनु भएको छ सबैतिरबाट छलफल जो गरिराख्नु भएको छ, त सोसियलिजम भने पनि समाज कम्युनिस्टहरूबाट धेरै टाढा त भएन, त्यो उही वरिपरि एउटा बहस गर्न सकिने विषय नै हो। त मेरो आग्रह के थियो भने कम्युनिस्ट घेराभित्रबाटै नयाँ रिसर्च गर्ने दुनियाँ हो आज। कि त पुँजीवादीहरूले नै गर्नुपर्छ त्यो समाधान, कि त कम्युनिस्टहरूले नै गर्नुपर्छ। हाम्रो चाहिँ त्यो छ कि त सोसियलिस्टहरूले नै गर्नुपर्छ यसको समाधान। अहिले चाहिँ अझै बाबुराम कमले त्यसको बिचबाट एउटा नयाँ धार निर्माण गर्न खोज्नु भएको छ, त्यो बहस हाम्रो छ हामीले, तर त्यो कुरा कम्युनिस्टै भएर गर्न सकिन्छ नि। मेरो कुरा त्यो छ कि हेर्नुहोस् है, हामी किनकि उहाँहरूको एकदमै सचेत ढङ्गले कम्युनिस्ट मुभमेन्टमा लाग्नुभएको यो कुरा उहाँले जो ल्याइराख्नु भएको छ अहिले नयाँ शक्तिको कुरा, या नयाँ शक्ति भनेर त अमूर्त जस्तो भएन कि उहाँले आर्थिक क्षेत्रमा, दार्शनिक क्षेत्रमा, त्यसो सामाजिक क्षेत्रमा जो मान्यता ल्याउनु खोजिराख्नु भएको छ, अहिले हामी अध्ययन गर्दै जाँदा हाम्रा पनि कैयौँ कुराहरू हामी त्यहीँ पुगेका छौँ, अथवा हामी अध्ययन गर्ने त्यो कैयौँ कुराहरू नयाँ ठाउँमा हामी पुग्दैछौँ। त यी कुराहरूलाई गर्नको लागि हामीले एउटा जग चाहिँ बनाउनै पर्छ होइन। हामीलाई जनताले त्यही भन्छ, हाम्रो कार्यकर्ताले त्यही भन्छ, आन्दोलनले त्यही भन्छ, नेपालको अहिलेको राजनीतिक आन्दोलनले त्यही भन्छ। त्यसकारण यो बाबुराम जस्तो व्यक्तित्व हो होइन, दुईटा दायित्व छ। अहिले विचारक भएर बस्ने कि होइन राजनीतिज्ञ हुने भन्ने कुरा पनि यहाँ छ कि। मोहन विक्रम कमरेड, किरण कमरेडलाई उहाँ कम्युनिस्टै हो नि, तर विचारक भएर बस्ने कि राजनीतिज्ञ हुने। नेपालको अहिलेको स्थिति के देखाउँछ भन्दाखेरि युवा पुस्तामा हेर्दाखेरि विचारक मात्रै भएर पुग्दैन, राजनीति पनि सँगसँगै ह्यान्डल गर्नु जरुरी छ। त्यो गर्नुको लागि जनताका मनोविज्ञानहरू अहिलेको आन्दोलन चुनौती छन्, त्यसको बिचमा सोच्नुपर्ने कुराहरू यहाँ थुप्रै छन्। त्यसकारण राज्य एउटा सङ्क्रमणमा छ। यो सङ्क्रमणलाई समाजवादतिर लैजाने गरी सामन्तवादका अवशेषहरूलाई राज्यका अङ्गहरूमा काट्ने र अहिले दलाल पुँजीवाद छ। हाम्रो विश्लेषणमा एकातिर पैसा थुप्रो लगाएर बसेको छ होइन, ब्याङ्करहरूले लगानी गर्ने ठाउँ पाएका छैनन्, तर मध्यमवर्गीय व्यवसायहरू काट परिदिएका छन्। 1,56,000 मध्यमवर्गीयहरू अहिले कालो सूचीमा छन् नेपालमा। म देशैभरि अन्तर्क्रियामा जाँदाखेरि।